हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले चाहिँ कोरियामा रहेर हामीलाई आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ 소득금액증명서 हामीले अनलाइनबाट कसरी निकाल्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। हामीलाई 소득금액증명서 चाहिँ बेला बेलामा आवश्यक पर्ने गर्छ। हामीले भिजा चेन्ज गर्दा होस् या नेपालबाट हामीलाई परिवार बोलाउँदा होस्, हामीले चाहिँ बेला बेलामा निकालिराख्नुपर्ने भएकोले मैले हजुरहरूलाई सजिलो मेथडबाट घरमै बसेर अनलाइन मार्फत चाहिँ कसरी निकाल्ने त भन्ने कुरा जानकारी गराउन गइरहेको छु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। हामीले 소득금액증명서 निकाल्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ होम ट्याक्सको पेजमा चाहिँ जानुपर्ने हुन्छ। हामी यदि हजुरहरूले होम ट्याक्सको आइडी अझै बनाउनु भएको छैन भने चाहिँ हाम्रो च्यानलमा अलरेडी मैले आइडी बनाउने तरिका चाहिँ बनाइसकेको हुनाले हजुरहरूले पहिला गएर आइडी बनाउन सक्नुहुन्छ। यदि आइडी छ भने चाहिँ हजुरहरूले क्रोम ब्राउजर अथवा अरू कुनै ब्राउजर जुन सजिलो लाग्छ त्यसमा गएर चाहिँ होम ट्याक्स भनेर चाहिँ सर्च गर्नुहोला। यसरी होम ट्याक्स भनेर सर्च गर्ने बित्तिकै माथितिरै यसरी hometax.co.kr भनेर देखाउँछ। यसलाई चाहिँ हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गर्ने बित्तिकै पेजमा चाहिँ यस्तो खालको अप्सनहरू आउँछ। हामीले चाहिँ होम ट्याक्सको मोबाइल एप्लिकेसनबाट पनि 소득금액증명서लाई सजिलै निकाल्न सक्छौँ, तर मोबाइलबाट हजुरहरूलाई बुझाउन चाहिँ अलिकति अप्ठ्यारो पर्छ कि भनेर मैले ठुलो स्क्रिनमा ल्यापटपको सहायता लिएको छु। हजुरहरूले सेम मेथडबाट मोबाइलबाट पनि सजिलै निकाल्न सक्नुहुन्छ है त। मोबाइल एप्लिकेसन होम ट्याक्समा गएर हजुरहरूले सजिलै निकाल्न सक्नुहुन्छ। ओके, यसरी पेज देखायो। हजुरहरूले ब्राउजरबाट गर्नुभएको छ भने चाहिँ यतापट्टि लास्टमा रहेको होम ट्याक्स भन्ने अप्सन छ, यहाँ हेर्नुभयो भने यसमा गएर फारोखागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। ओके, यसरी क्लिक गर्ने बित्तिकै अब चाहिँ हाम्रो होम ट्याक्सको पेज चाहिँ यहाँ खुलेको छ। यहाँ हेर्न सक्नुहुन्छ होम ट्याक्सको हाम्रो पेज खुलिसकेको छ। अब चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ लगइन गर्नुपर्ने हुन्छ। अघि मैले भनिसकेँ, यदि हजुरहरूको आइडी छैन भने चाहिँ हाम्रो युट्युब च्यानलमा अलरेडी आइडी बनाउने तरिका पनि भएको हुनाले हजुरहरूले पहिला चाहिँ आइडी बनाउन सक्नुहुन्छ। ओके, लगइनमा गएर हामीले हाम्रो आइडीलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यहाँ लगइन गर्नको लागि चाहिँ धेरै तरिकाको मेथडहरू दिएको छ। यसको बिचमा हेर्नुभयो भने आइडी लगइन भन्ने अप्सन छ। हामीले आइडी पासवर्ड बनाएको छौँ भने चाहिँ योबाट चाहिँ हामीले लगइन गर्न सक्छौँ। ओके, यो आइडी लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि चाहिँ यहाँ आइडी राख्ने ठाउँ छ। यहाँ चाहिँ हजुरहरूले आइडी राख्न सक्नुहुन्छ। फिमेल बनाउमा चाहिँ आफ्नो पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। ओके, मेरो चाहिँ यहाँ अलरेडी सेभ भएको हुनाले मैले चाहिँ यहीँ सेभ भएको आइडी पासवर्डलाई चाहिँ यहाँ लगइन गर्न गइरहेको छु। हजुरहरूले चाहिँ सेभ छैन भने टाइप गर्नुहोला। ओके, आइडी अनि पासवर्ड राखिसकेपछि लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि अब हाम्रो होम ट्याक्सको पेजमा चाहिँ हाम्रो आइडी लगइन भइसकेको छ। यहाँ हेर्नुभयो भने हाम्रो नाम पनि यहाँ आइसकेको छ। अब चाहिँ हामीले हाम्रो 소득금액증명서 निकाल्नको लागि अगाडि बढ्नेछौँ। त्यसको लागि चाहिँ हामीले यो सबैभन्दा लास्टमा रहेको तीनवटा डटमा गएर छन्छे मेन्यु भन्ने अप्सनमा क्लिक गर्नेछौँ। ओके, छन्छे मेन्युमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी धेरै अप्सनहरू देखाउँछ। हजुरहरूले चाहिँ यहाँ दोस्रो नम्बरमा रहेको छुङम्यङ थुङरोक सिन्छङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने छुक्सी फाइगुप अनि त्यसपछि छुङम्यङ भनेर लेखेको छ। तलपट्टि हेर्नुभयो भने चाहिँ यहाँ 소득금액증명 भनेर लेखेको छ। यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसलाई यसरी क्लिक गरिसकेपछि यहाँ हेर्नुभयो भने चाहिँ हामीले फेरि अर्को एउटा हामीले चाहिँ इन्जुङ गर्नुपर्ने हुन्छ। हामीले आइडी पासवर्ड राखेर लगइन गरिसके तापनि यहाँबाट चाहिँ अझै एकचोटि हामीले भेरिफिकेसनको लागि चाहिँ इन्जुङ गर्नुपर्ने हुन्छ। यो इन्जुङ गर्ने मेथडहरूमध्ये सबैभन्दा सजिलो चाहिँ खानफेन इन्जुङ भन्ने मेथड हुन्छ। यसमा गएर चाहिँ हामीले काकाओ आइडी राख्यौँ भने चाहिँ हाम्रो काकाओमा एउटा एसएमएस जान्छ। त्यो एसएमएसलाई भेरिफिकेसन गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ भेरिफाई हुन्छ है त। ओके, यो खानफेन इन्जुङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यसरी खानफेन इन्जुङमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी हाम्रो भेरिफिकेसन गर्नको लागि यहाँ धेरै अप्सनहरू दिएको छ। यहाँ चाहिँ पास फेइखो, अनि त्यसपछि उरी ब्याङ्कको पनि इन्जुङले काम गर्छ, सिनानु उन्याङको इन्जुङले पनि काम गर्छ। यसै गरी धेरै छन् यहाँ अप्सनहरू। हामीलाई सबैभन्दा सजिलो चाहिँ यहीँ काकाओ टक हुन्छ, किनभने कोरियामा हामी रहने म्याक्सिमम लगभग सबैको चाहिँ यो काकाओ आइडी हुन्छ। यदि छैन भने पनि उत्तिखेर बनाउन सकिने भएकोले यो काकाओ आइडीको मेथडबाट चाहिँ मैले इन्जुङ गर्ने तरिका चाहिँ हजुरहरूलाई जानकारी दिनेछु। ओके, यसलाई क्लिक गर्ने बित्तिकै नेक्स्ट साइडमा चाहिँ यसरी हाम्रो इरुम भनेको ठाउँमा चाहिँ आइडी कार्डको नाम जस्तो छ त्यस्तै राख्नुपर्ने हुन्छ। अनि सेङ्नेन वरिलमा चाहिँ हाम्रो जन्म डेटलाई जन्मेको वर्ष, महिना अनि गते गरेर 8वटा अङ्क राख्नुपर्ने हुन्छ। त्यसपछि हिउँदे फोनमा चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला। अनि लास्टमा रहेको छन्छे थोङ्गै गरेर चाहिँ हामीले इन्जुङ योछङ गर्नु सक्छौँ। ओके, इरुम भनेको ठाउँमा चाहिँ आफ्नो आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्नुहोला। त्यसपछि जन्म डेट अनि कन्ट्याक्ट नम्बर। यति गरिसकेपछि यहाँ छन्छे थोङ्गैको अप्सनमा चाहिँ चेक लगाएर हामीले चाहिँ इन्जुङ यो छङ भन्ने अप्सनमा क्लिक गर्नेछौँ। यसरी क्लिक गर्ने बित्तिकै यस्तो पेज खुल्छ। अब चाहिँ हाम्रो काकाओमा एउटा एसएमएस गएको हुन्छ, त्यो एसएमएसलाई चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। ओके, अहिले चाहिँ यो हामीले इन्जुङ वाल्यो गर्नु हुँदैन, किनभने हाम्रो यसरी अहिले इन्जुङ वाल्यो गऱ्यो भने सिल्फे निदा भनेर भन्छ। पहिला चाहिँ हाम्रो काकाओमा गएको एसएमएसलाई भेरिफाई गरेपछि हामीले आएर चाहिँ यो इन्जुङ वाल्यो भन्ने अप्सनमा चाहिँ चेक गर्नेछौँ। ओके, हजुरहरूले आफ्नो मोबाइल हेर्नुभयो भने मोबाइलमा चाहिँ यसरी हामीले काकाओको एप्लिकेसन अन गरिसकेपछि यसरी सबैभन्दा माथि काकाओ थोक छिगाप भनेर एउटा एसएमएस आएको छ। यसलाई चाहिँ अन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्जुङ आगी भन्ने एउटा अप्सन छ। यसलाई चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ। इन्जुङ आगीमा टच गर्ने बित्तिकै माथिपट्टि भेरिफाई विथ काकाओ सर्टिफिकेट भनेर लेखेको छ। अनि खुक्सेछङ भन्ने एप्लिकेसनको मार्फत आएको हुनाले चाहिँ माथि खुक्सेछङ भनेर लेखेको छ अनि हाम्रो नाम। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने यहाँ यसरी चेक गर्ने अप्सन छ। यहाँ चेक गरेपछि कलर चेन्ज भएर येल्लो हुन्छ। यसरी चेक गरिसकेपछि तलपट्टि रहेको भेरिफाई भन्ने अप्सनमा क्लिक गर्नुहोस्। भेरिफाईमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी कम्प्लिट भनेर लेखेको छ। हजुरहरूले चाहिँ यसलाई ओके गर्न सक्नुहुन्छ। ओके गरिसकेपछि चाहिँ हाम्रो इन्जुङको प्रोसेस चाहिँ सकिसकेको छ। अब चाहिँ आएर हामीले चाहिँ यो पेजमा इन्जुङ वाल्यो गर्न सक्छौँ। ओके, इन्जुङ वाल्योमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ हाम्रो आइडी कार्डको नम्बर, नाम अनि कन्ट्याक्ट नम्बर, जिमेल सबै अपडेट भइसकेको छ। अब तलपट्टि हेर्नुभयो भने सिन्छङ नेयङ भनेर यहाँ चाहिँ हामीले के को लागि गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले अप्सनहरू चुज गर्नुपर्ने हुन्छ। ओके, सबैभन्दा माथिपट्टि पहिलोमा चाहिँ फाल्गुप युयङ भनेको छ। हामीले चाहिँ कुन चाहिँ भाषामा चाहिँ निकाल्न गइरहेको छौँ त्यसलाई चाहिँ यहाँ हामीले सिलेक्ट गर्न सक्छौँ। यदि इङ्ग्लिस हो भने चाहिँ यङमुन गर्न सक्नुहुन्छ, हानगुल हो भने चाहिँ हानगुलमा चाहिँ हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। हामीले कोरियामै बुझाउनु पर्ने भएकोले यो हानगुलमा चाहिँ सेलेक्ट गर्नेछौँ। त्यसपछि तलपट्टि चाहिँ ख्वासे खिगान भनेर लेखेको छ। यो चाहिँ कति वर्षदेखि कति वर्षसम्मको निकाल्ने भनेर यहाँ अप्सन दिएको। यदि हजुरहरूले 2022 2021बाट लगातार 2-3 वर्षको गर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट चाहिँ हजुरहरूले सिलेक्ट गर्न सक्नुहुन्छ। यो हाम्रो 소득금액증명서 चाहिँ हरेक वर्षको पाँचौँ महिनामा मात्रै आउने भएकोले यदि 2024 को निकाल्न जाँदै हुनुहुन्छ भने हजुरहरूले 2025 को 5 महिनामा मात्रै जान सक्नुहुन्छ। अहिले 2025मा मैले गर्दै भए तापनि मैले चाहिँ 2023 सम्मको मात्रै गर्न मिल्छ, किनकि मैले 2025 को जनवरीमा अहिले यो भिडियो बनाउँदैछु। हाम्रो 2025 को मे पछि मात्रै 2024 को निकाल्न मिल्ने भएकोले मैले चाहिँ अहिले 2023 सम्मको मात्रै निकाल्न मिल्छ। ओके, हजुरहरूले यसलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। अनि हजुरहरूले हेर्नुभयो भने हरेक नाम अथवा हरेक यो हेडलाइनको साइडमा चाहिँ रातो स्टारहरू देख्न सक्नुहुन्छ। यो रातो स्टारहरू देखाएको चाहिँ अनिवार्य रूपमा हामीले भर्नुपर्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ। रातो स्टार नभएको अप्सनहरू चाहिँ हजुरहरूले केही नगर्दा पनि हुन्छ है त। यसरी डेट सेलेक्ट गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ साप्जा बनो भनेर लेखेको छ। यो साप्जा बनो चाहिँ हामीले 소득금액증명서मा कम्पनीको नम्बर, कम्पनीको थुङ्रोक नम्बर चाहिँ राख्ने कि नराख्ने भन्ने अप्सन हो। यसलाई चाहिँ हजुरहरूले राख्दा हुन्छ। यदि राख्न चाहनुहुन्छ भने खोङ्गे भन्नेमा हजुरहरूले क्लिक गर्नुहोला अनि राख्न चाहनुहुन्न भने फिखोङ्गेमा चाहिँ हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि सायोङ योङदो भनेर चाहिँ यहाँ हामीलाई चुज गर्नको लागि अप्सन दिएको छ। हामीले के को लागि चाहिँ यो निकाल्दैछौँ त्यो चाहिँ हामीले यहाँ जानकारी दिनुपर्ने हुन्छ। हजुरहरूले भिजाको लागि निकाल्दै हुनुहुन्छ भने चाहिँ यहाँ यगन तोनुन भिजा सिन्छङ योङ भनेर लेखेको छ। अरू कुराहरू पनि हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, मैले चाहिँ अहिले यगन तोनुन भिजा सिन्छङ योङ भनेर सेलेक्ट गरेँ। हजुरहरूले आफ्नो काम अनुसार चाहिँ सेलेक्ट गर्नुहोला। अनि छेछुल छ भनेर चाहिँ यहाँ हामीले केमा बुझाउँदैछौँ त, कहाँ बुझाउने हो भनेर चाहिँ यहाँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ ख्वानगोङस सरकारी कार्यालयमा चाहिँ सेलेक्ट गरेको छु। हजुरहरूले हाक्यो हो भने हाक्यो, खरे छ भनेर चाहिँ यहाँ दिएको छ। हजुरहरूले आफ्नो ठाउँ अनुसार चाहिँ सेलेक्ट गर्नुहोला, नत्र खिथा गर्दा पनि हुन्छ है त। मैले चाहिँ ख्वानगोङस टच गरेँ। त्यसपछि चाहिँ तलपट्टि हेर्नुभयो भने छुसो खोङ्गे अबु भनेर चाहिँ हामीले हाम्रो एड्रेस चाहिँ यसरी यो यो ठाउँ यस्तो यस्तोमा चाहिँ बस्छौँ भनेर सबै हजुरहरूले बिल्डिङ सहित देखाउन चाहनुहुन्छ भने चाहिँ खोङ्गे गर्दा हुन्छ, नत्र चाहिँ यसरी फिखोङ्गे गर्नुभयो भने चाहिँ यसरी सौलको यो ठाउँ अनि स्टार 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 देखाएर यसरी चाहिँ देखाउँछ है। यो चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। खोङ्गे गर्नुभयो भने सर्लक्कै बिल्डिङसम्म अनि हजुरहरूको कोठैसम्मको सबै एड्रेस आउँछ सर्लक्कै हाम्रो आइडी कार्डमा भए जस्तै। यदि हजुरहरूले खोङ्गे गर्नुभयो भने चाहिँ सर्लक्क देखाउने भएकोले फिखोङ्गे गर्दाखेरि चाहिँ यसरी स्टार स्टार गरेर देखाउँछ। त्यो चाहिँ हजुरहरूको इच्छा अनुसार गर्नुहोला। त्यसपछि छुमिङ थुङरोक बनो हजुरहरूको आइडी कार्डको नम्बर चाहिँ अगाडिको देखाएर पछाडिकोलाई यसरी नदेखाउने तरिकाले निकाल्न चाहनुहुन्छ भने चाहिँ त्यसै गर्दा हुन्छ, नत्र चाहिँ पुरा देखाउने तरिकाले राख्न पनि सक्नुहुन्छ है त। ओके, त्यसपछि तलपट्टि हेर्नुभयो भने सुर्यङ फाङफप भन्ने एउटा अप्सन छ अनि त्यसमा चाहिँ तीनवटा अप्सनहरू अझै दिएको छ। हामीले यो निकाल्न लागेको डकुमेन्ट चाहिँ कुन तरिकाले निकाल्ने, पिडिएफमा निकाल्ने कि डाइरेक्ट प्रिन्ट गर्ने कि भनेर यहाँ चाहिँ तीनवटा अप्सनहरू दिएको छ। यो सबैभन्दा पहिलाको चाहिँ डाइरेक्ट प्रिन्ट गर्ने अप्सन हो। सेकेन्डको चाहिँ हामीले पिडिएफमा बनाएर हाम्रो ल्यापटप अथवा मोबाइलमा चाहिँ डाउनलोड गर्न सक्छौँ। यसरी हामीले डाउनलोड गरिसकेपछि चाहिँ यो पिडिएफलाई हामीले कतै सेयर गरेर प्रिन्ट गरेर धेरै पेजहरू धेरैचोटि निकाल्न सकिने भएकोले यो चाहिँ हाम्रो बेस्ट मेथड हुन्छ मोबाइल र ल्यापटपको लागि चाहिँ। अनि यदि डाइरेक्ट प्रिन्ट गर्दै हुनुहुन्छ भने चाहिँ यो क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तलपट्टि फाल्गुप हुइमाङ सुर्याङ भन्ने अप्सनमा चाहिँ हाम्रो एक छ। यो चाहिँ अलरेडी यसरी नै भएर आएको छ। यसलाई चाहिँ चेन्ज गर्न मिल्दैन किनकि पिडिएफ बनाइसकेपछि एउटै पेजबाट पनि धेरै पेजहरू निकाल्न सकिने भएकोले हाम्रो चाहिँ यहाँ सिस्टमले नै एक भनेर आएको छ। ओके, त्यसपछि चाहिँ हामीले सिन्छङहागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले मोबाइलबाट गर्दाखेरि पनि इन्टरनेट यल्लाम 화면 조회 भन्ने अप्सनमा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है त। ओके, यो सिन्छङहागी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने बित्तिकै माथिपट्टि सिन्छङ हासिगे सुम्निका भनेर लेखेको छ, यसलाई चाहिँ ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै यहाँ फेरि छङसङजगुरो छप्सु थोया सुम्निदा भनेर लेखेको छ, यसलाई पनि हजुरहरूले ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यहाँ चाहिँ पासवर्ड सेभ गर्नको लागि अप्सन दिएको छ, यसलाई चाहिँ मैले बन्द गरेँ। त्यसपछि हजुरहरूले तलपट्टि हेर्नुभयो भने चाहिँ भर्खरै हाम्रो चाहिँ 3:56 चाहिँ यहाँ पिडिएफ डाउनलोड भएको भनेर चाहिँ यहाँ सबैभन्दा माथिपट्टि देखाएको छ। हजुरहरूले हेर्नुभयो भने चाहिँ यहाँ हाम्रो कति नम्बर, हाम्रो चाहिँ यो नम्बर जस्तो एप्लाई भएको नम्बर चाहिँ यहाँ देखाएको छ। अनि त्यसपछि लास्टमा हेर्नुभयो भने यल्लाम भन्ने अप्सन छ, यो यल्लामलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो यल्लाममा क्लिक गर्ने बित्तिकै हामीलाई चाहिँ यसरी छुङम्याङसरुल यल्लाम हासिगे सुम्निका भनेर लेख्छ, यसलाई चाहिँ हामीले फेरि ओके गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी हाम्रो चाहिँ पिडिएफ यहाँ डाउनलोड भएर आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नाम, अघि मैले चाहिँ त्यो एड्रेसमा चाहिँ फिखोङ्गे गरेको भएर एड्रेसको पछाडि चाहिँ यसरी स्टार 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 गरेर लेखेको छ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ यसरी मिलाउन सक्नुहुन्छ। यदि हामीले चाहिँ धेरै जसो चाहिँ सरकारी कामकै लागि बुझाउनु पर्ने भएकोले यसलाई नगर्दा पनि हुन्छ। हामीले खोङ्गे गरेर सर्लक्कै हाम्रो एड्रेस देखाउन पनि सक्छौँ, किनकि जहाँ त्यहीँ बुझाउने चिज होइन यो। ओके, यसरी चाहिँ हजुरहरूले आफ्नो पिडिएफलाई निकाल्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामीले यो सबैभन्दा लेफ्ट साइडमा रहेको ओरेन्ज कलरको यसरी डाउनलोडको अप्सन देखाउनेवाला अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि चाहिँ हाम्रो डाउनलोडको लागि प्रोसेस भइसकेको छ। अब हजुरहरूले माथि गएर हेर्नुभयो भने चाहिँ यहाँ भर्खरै डाउनलोड भएको पनि देखाएको छ। अनि त्यसको साइडमा चाहिँ फाइलको एउटा चित्र पनि छ, त्यसलाई चाहिँ हामीले टच गर्छौँ। यसरी टच गऱ्यौँ भने चाहिँ नेक्स्ट पेजमा चाहिँ यसरी मेरो फाइलमा भएको 소득금액증명서 भनेर चाहिँ यहाँ देखाएको छ। हजुरहरूको चाहिँ कहाँ डाउनलोड हुन्छ त्यो अनुसार फरक पर्न सक्छ। अनि यसरी नै हजुरहरूले पनि आफ्नो 소득금액증명서लाई निकाल्न सक्नुहुन्छ। यसरी निकालेर आफ्नो आवश्यकता अनुसार बनाएको पिडिएफलाई चाहिँ कति पेजमा प्रिन्ट गर्ने भनेर अफिसमा गएर प्रिन्ट गरेर हजुरहरूले बुझाउन सक्नुहुनेछ। Thank you so much for watching. See you in the next video. त्यतिखेरसम्मको लागि बाई।